Welcome back after that beautiful music video plus short commercial break, and you guys are watching Call Arena. हामी दुईजना होस्टहरूको साथमा र कल एरिनामा आजको टपिक के छ भन्नुहुन्छ भने चाहिँ हामी जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै सिचुएसनमा पनि कसरी ह्याप्पी रहन सक्छौँ, कसरी खुसी रहन सक्छौँ, आजको हाम्रो टपिक रहेको छ। र यसमा केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। कलिङ नम्बर रहेको छ 025580040 र तपाईँले फेसबुकको लाइभको कमेन्ट सेक्सनमा गएर पनि आफ्नो विचारहरू प्रकट गर्न सक्नुहुनेछ कमेन्टको थ्रुबाट, टेक्स्टको थ्रुबाट। एन्ड त्यहाँबाट हामी हुन्छ नि कमेन्ट रिड आउट पनि गर्ने नै छौँ र कल पनि गर्दाखेरि कल पनि पिकअप गर्ने नै छौँ। र ब्यालेन्सको प्रब्लम रहेको छ भने पनि तपाईँले हामीलाई मेसेन्जरको थ्रुबाट पनि कल गर्न सक्नुहुनेछ। सो धेरैवटा अप्सन रहेका छन् यहाँनिर, तपाईँले जुनसुकै अप्सनबाट पनि हामीलाई चाहिँ जे होस् कल गर्न सक्नुहुनेछ र हामीसँग जोइन हुन सक्नुहुनेछ।
सो पक्कै पनि कल एरिनामा यति धेरै सुविधाहरू छ जुन चाहिँ तपाईँ मात्र कल गर्दा रेडी मात्र हुनु पर्यो हुन्छ नि। अब रेडी भइसकेपछि हामीसँग आज टपिकमा कुराकानी गर्छु भनेर रेडी भइसकेपछि मन बनाइसकेपछि अफकोर्स हाम्रो कुरा हुने नै छ र आशा गर्छु कि यहाँहरूले हामीलाई कल पनि गर्दै गर्नु भएको छ, ट्राई गर्दै हुनुहुन्छ र एकैछिनमा लाग्नेछ र हामी कुराकानी पनि गर्ने नै छौँ। र यस आजको टपिक चाहिँ के रहेको छ हाम्रो यो एपिसोडमा भन्दा हुन्छ नि, लाइफमा चाहिँ खुसी कसरी हुनसक्छ। अफकोर्स हुन्छ नि मान्छेको जीवनमा दुःख, दुःख पछाडि सुख, यस्तो क्रमशः भइ नै रहेको छ। तर सुख हुँदा त अफकोर्स खुसीकै पार्ट पनि भयो, तर दुःख हुँदाखेरि पनि हुन्छ नि आफ्नो विभिन्न प्रब्लमहरूलाई चाहिँ ट्याकल गरेर हामी चाहिँ कसरी खुसीको साथमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हुन्छ नि आजको टपिक रहेको छ, जहाँ चाहिँ तपाईँले आफ्नो टिप्सहरू जुन चाहिँ अब अफकोर्स तपाईँ पनि लाइफमा चाहिँ सधैँभरि सुख त सुख कसलाई पनि हुँदैन र साथमा दुःख पनि कसलाई पनि हुँदैन। सो हुन्छ नि अब कसरी चाहिँ खुसी हुन सकिन्छ, कसरी चाहिँ सुख प्राप्त गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ आफ्नो टिप्सहरू दिन चाहनुहुन्छ भने चाहिँ अफकोर्स यहाँहरूले चाहिँ आजको यो प्रोग्राम चाहिँ उपयुक्त छ तपाईँहरूको लागि। सो पक्कै पनि कल गरेर चाहिँ आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। र यस खुसी हुनको लागि के गर्नुपर्छ भनेर हामीले पनि सोच्दै गर्दा अघि नै भनिहाल्यौँ, हुन्छ नि अब नम्बर सेकेन्डमा राखेको थिएँ मैले चाहिँ अब अरूसँग चाहिँ कम्पेयर नगर्ने भनेर, तर त्यसलाई चाहिँ म नम्बर वानमै राख्न चाहन्छु कि अरूसँग न हुन्छ नि आफूलाई चाहिँ कम्पेयर गर्ने बानीले गर्दाखेरि चाहिँ कति कुराहरू आफूसँग भएको अवस्थामा पनि अरूसँग कम्पेयर गर्ने बानीले गर्दाखेरि हामी कहिले पनि खुसी नै हुन सक्दैनौँ कि आफूसँग भएको कुरामा चाहिँ हामीलाई चित्तै बुझ्दैन। अनि आफूसँग केही छ भने पनि कि मेरो भन्दा उसकै राम्रो हुन्छ नि, उसलाई नै राम्रो छ, सधैँभरि उसकै खुसी मात्रै हुन्छ नि। अब जेलियस भएर चाहिँ त्यो कारणले गर्दाखेरि पनि हामी कति कति ठाउँमा चाहिँ स्याड पनि भइरहेका हुन्छौँ, जसले चाहिँ खुसी पनि दिइरहेको हुन्छ तर हुन्छ नि हामी चाहिँ स्याड भइरहेका हुन्छौँ। सो त्यस्तो चाहिँ नगरौँ, अरूसँग कम्पेयर नगरौँ, आफूसँग जे छ त्यही कुरामा चाहिँ ह्याप्पी रहन सकौँ र आफ्नो मात्रै खुसी हामीले चाहिँ हेऱ्यौँ भने अफकोर्स त्यो व्यक्ति कहिले पनि खुसी हुन सक्दैन। सो त्यही भएर चाहिँ अरूको खुसी अरूलाई चाहिँ हुन्छ नि माथि राखौँ, प्रायोरिटीमा राखौँ, अरूलाई पनि खुसी दिन खोजौँ, तब मात्र आफूलाई पनि खुसी मिल्नेछ।
सो यस यो कुरामा चाहिँ म पनि एकदमै सहमत छु र प्राय हुन्छ नि हामी आफूसँग भइरहेको कुराहरू पनि हामीले केयरलेस गरेर, नेग्लेक्ट गरेर, इग्नोर गरिरहेका हुन्छौँ र अरूसँग त्यो कुरा छ भने चाहिँ त्यसमा चाहिँ हामी दुःखी भएर बसिरहेका हुन्छौँ। सो यस्तो पनि प्रायः धेरै सिचुएसनहरू पनि हाम्रो जे होस् लाइफमा क्रिएट भइरहेको हुन्छ र आफैले पनि प्रायः कतिपय अवस्थामा आफैलाई दुःखी बनाइरहेका हुन्छौँ। एन्ड यो सबै कुराहरू चाहिँ हामीले भनौँ न अब आफ्नो आफ्नो विस अनुसार चाहिँ आफ्नो जे होस् हरेक कुरामा चाहिँ जे छ आफूसँग त्यसैमा सन्तुष्ट हुने हो र जे छ जसरी छ त्यसलाई आफूले म्यानेज गरेर लाने हो भने अभियसली त्यहाँनिर दुःखी हुनुपर्छ अथवा दुःखको अवस्था सृजना हुँदैन होला। तर हामी त्यही कुरालाई चाहिँ नेग्लेक्ट गरेर त्यहाँ आफै नै दुःखी आफू पनि भइरहेका हुन्छ र त्यो अवस्था पनि आफूले सृजना गरिरहेका हुन्छौँ। सो यो कुराहरूलाई चाहिँ हामीले अलि बढी फोकस गर्ने हो भने चाहिँ मेबी हामी भनौँ न जति अहिले चिन्तित भइरहेका हुन्छौँ हरेक कुरालाई लिएर, हरेक प्रब्लम्स, अब आफ्नो कामको कुरा होस् या त अन्य जो जे जस्तोसुकै कुरा होस्, त्यो कुराहरूलाई लिएर हामी जुन चिन्तामा बसिरहेका हुन्छौँ र चिन्तित भइरहेका हुन्छौँ, त्यो कुरालाई अब आफूले माइनरली लिने हो, अब सकिन्छ जस्तो भए पनि प्राय सबै प्रब्लमको सोलुसन्स हुन्छ भन्ने नै छ र सोलुसन्सहरू पनि हामी प्रब्लममै नै भेटिरहेका हुन्छौँ। सो यस्तो प्रब्लम्सहरू आउँदाखेरि पनि अब आफूलाई हुन्छ नि मैले गर्न सक्छु या त अब आफूलाई एकदम भन्छ नि भित्रैदेखि बलियो बनाएर आफूलाई नै मोटिभेट गरेर हामीले त्यो कुराहरूलाई चाहिँ जे होस् म्यानेज गर्ने हो र अघि बढ्ने हो भने त्यहाँनिर आफूलाई टेन्सन हुनुपर्ने, टेन्सनको अवस्था र आफू चिन्तित हुनुपर्ने अवस्था पनि आउँदैन।
या,
र त्यसले गर्दाखेरि अब त्यो कुराहरू सल्भ हुँदै गइसकेपछि अभियसली त्यहाँ पनि ह्याप्पिनेस आफै पनि आइ नै हाल्छ। सो मेन कुरा भनेको चाहिँ हामी खुसी भयौँ भने, भित्रैदेखि सन्तुष्टि भयौँ भने जस्तोसुकै अवस्थामा पनि हामी खुलेर हाँस्न पनि सक्छौँ र खुलेर सबैसँग मिल्न पनि सक्छौँ र कुराकानी गर्न पनि सक्छौँ।
एब्सोल्युटली। र हुन्छ नि मान्छेको लाइफमा चाहिँ अघि पनि भनिहालेँ सधैँभरि दुःख पनि हुँदैन र सधैँभरि सुख पनि हुँदैन। यिनीहरूको चाहिँ हुन्छ नि यिनीहरू भन्नाले अफकोर्स सुख र दुःख चाहिँ मान्छेको लाइफमा चाहिँ हुन्छ नि एउटै सिक्काको दुईवटा पाटा भन्ने गरिन्छ, क्रमशः एकपछि अर्को भइ नै रहेको छ। सो हामी चाहिँ हाम्रो मेन्टालिटीमा के राख्नु पऱ्यो भने सुख हुँदाखेरि त अफकोर्स हामी रमाइ नै रहेका हुन्छौँ, तर दुःख हुँदाखेरि पनि हरेक प्रब्लमहरूको हरेक दुःखको पनि हुन्छ नि एक्सपायरी डेट हुन्छ है। यो चाहिँ सीमित हुन्छ, एउटा सर्टेन टाइमको लागि मात्र हो भनेर चाहिँ हामीले मेन्टालिटीमा चाहिँ राख्यौँ भने अफकोर्स हामी चाहिँ अब त्यो कुरा त्यति ठुलो पनि सोच्दैनौँ र यो पनि यसको सोल्युसन छिट्टै मिल्छ भनेर हामीले त्यतातिर सोच्यौँ भने चाहिँ अफकोर्स त्यसलाई पनि हुन्छ नि सल्भ गर्दै हामी अगाडि बढ्छौँ र खुसी हुँदै, I mean खुसी हुँदै हामी एक्सेप्ट गर्दै त्यो प्रब्लमलाई चाहिँ रमाउँदै हामी चाहिँ सल्भ गर्न पनि सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। र यस आजको टपिक नै यही नै रहेको छ। र अरू कुराहरू पनि खुसी हुने कसरी चाहिँ खुसी हुन सकिन्छ भन्ने कुरामा अफकोर्स अघि नै पनि भनिहालेँ, अब हुन्छ नि आफूलाई मात्रै टप प्रायोरिटीमा राख्यो भने चाहिँ
एन्ड आज चाहिँ स्पेसल्ली के भन्दाखेरि पनि यो खुसीको टपिक पनि छ, प्लस आज खुसीको दिन पनि छ। एन्ड हामी दुईजना नै एकदमै एक्साइटेड छौँ यो पछिको सेलिब्रेसनको लागि।
सो पक्कै पनि यही कुरामा पनि एउटा कुरा भन्न मन लाग्यो हुन्छ नि, अब बेला बेलामा चाहिँ अब सरप्राइजले मान्छेलाई कति खुसी बनाउँछ नि त। सो हुन्छ नि सरप्राइज दिने पनि गरौँ र हुन्छ नि गिभ एन्ड टेक हुन्छ। सो कसैलाई चाहिँ सरप्राइज दियो भने उहाँहरूले पनि आफूलाई सरप्राइज दिनुहुन्छ नि त। सो सरप्राइज लियो वा दियो भने पनि अरूलाई पनि खुसी राख्न सकिन्छ र आफू पनि खुसी भइन्छ।
एन्ड त्यो आफूलाई कस्तो हुन्छ भने एक्सपेक्टेसन पनि हुन्छ, अब कसैलाई मैले सरप्राइज दिइरहेको छु, ठुलो हुनुपर्छ भन्ने छैन, सानो सानोतिनो जस्तो सरप्राइज भए पनि त्यो कसैलाई एकदम हुन्छ नि हामीले भित्रैदेखि अब आफ्नो इच्छाले आफ्नो चाहनाले केही दिइरहेका छौँ, कुनै सरप्राइज प्लान गरिरहेका छौँ भने त्यहाँनिर आफै पनि खुसी मिल्छ र आफै पनि सन्तुष्टि मिल्छ।
या
र त्यही कुरा चाहिँ अर्को साथीले पनि या त पार्टनरले पनि एक्सपेक्ट गरिरहेको हुन्छ कि उसले पनि मलाई केही सरप्राइज दिन्छ कि भन्ने चाहिँ अब त्यही दिन चाहिँ होइन, अब अरू कुनै दिन कुनै ओकेजन पारेर पनि। सो यो गिभ एन्ड टेकको कुरा चाहिँ अब मैले उसलाई दिएँ भने उसले पनि मलाई दिन्छ कि भन्ने आश चाहिँ प्राय हुँदो रहेछ।
सो हुन्छ नि यो चाहिँ फर्मालिटी पनि हुन्छ नि त, दिनै पर्छ जस्तो एउटा रुल्स बनिसकेको हुन्छ। हुन त एक्सपेक्टेसन चाहिँ झन् मान्छेलाई निराशा त बनाउँछ, तर पनि हुन्छ नि अब सकेसम्म चाहिँ पुरा गर्नु पनि हुन्छ नि त, आफूले लिएको छ भने दिने एउटा कर्तव्य हो भनेर त्यो पुरा पनि हुन्छ।
या
यस आजको टपिक यही नै रहेको छ। र जस्तो इक्जाम्पलको लागि चाहिँ हामीले जस्तो अब ए र बीमा बीलाई चाहिँ हुन्छ नि अब केही घाटा, अब ए र बीको कम्पिटिसन परिरहेको छ र बीलाई चाहिँ हामीले केही नोक्सान दिएर अब एले चाहिँ केही जितेको छ भने अफकोर्स एलाई चाहिँ हुन्छ नि त्यतिसम्म चाहिँ ह्याप्पी मिल्दैन जति चाहिँ हुन्छ नि अलिकति सेल्फिस खालको हुन्छ नि त। र साथमा चाहिँ अब ए र बी चाहिँ हुन्छ नि मिलेर अब हार र जित त एक्सेप्ट गरेर अब अरूको खुसीमा पनि आफू खुसी हुन सक्यो भन्ने टाइपको चाहिँ खुसी मिल्छ क्या। I mean हुन्छ नि के चाहिँ भन्न खोजेको भने आफू मात्र खुसी हुन सिक्यो हुन्छ नि, आफू मात्रै खुसी हुनको लागि के के कुराहरू गर्यो भने त्यसमा चाहिँ जति 100%मा 100% खुसी मिल्दैन जस्तो लाग्छ र अरूलाई पनि हेर्दै अरूलाई पनि सँगै आफूसहित लिएर चाहिँ खुसी बनाउनतिर लाग्यो अरूलाई पनि भने चाहिँ त्यसको चाहिँ हुन्छ नि अब 100% चाहिँ आफू पनि खुसी भइन्छ, I mean अरूको खुसीमा आफू पनि खुसी भइन्छ भन्न खोजेको मैले चाहिँ। यसो हुन्छ नि यहाँहरूले चाहिँ अब यसै कुरामा पनि आफ्नो कुराहरू विचारहरू धारणाहरू राख्न चाहनुहुन्छ। खुसी चाहिँ यसरी यसरी भइन्छ है, म चाहिँ लाइफमा यस्तो कुराले चाहिँ मलाई छिट्टो खुसी मिल्छ र यस्तो कुराले चाहिँ छिट्टो दुःख मिल्छ भन्ने कुरा पनि सेयर गर्न चाहनुहुन्छ भने अफकोर्स तपाईँहरूकै कुरा सुन्नको लागि चाहिँ हामी यहाँ छौँ। र यस लाइफमा चाहिँ मेरो कुरा गर्दाखेरि चाहिँ अब कसरी चाहिँ खुसी मिल्छ भन्दा यस हुन्छ नि अब नम्बर 1 हुन्छ नि मिठो मिठो खाना पाउँदा, नम्बर 2 अब आफूले भनेको जस्तो हुन्छ नि लाउन पाउँदा, खाना पाउँदा कसलाई चाहिँ खुसी मिल्दैन, नम्बर 3 अब केटी भएको कारणले गर्दा होला हुन्छ नि अब तारिफ पाइयो भने पनि अब खुसी नै लाग्छ। सो धेरैवटा रिजनहरू छ खुसी हुनको लागि पनि र म पनि त्यस्तै क्याटेगोरीमा पर्छु कि खुसी हुनको लागि पनि ठुलो रिजन चाहिँदैन र साथमा दुःख हुनको लागि पनि ठुलो रिजन चाहिँदैन। सो तिम्रो
तिमीले जे भन्यौ अब म पनि त्यसैमा सहमत छु, किनभने उसले भनेअनुसारको
तारिफ चाहिँ एब्सोल्युटली मिल्छ, सबै केटीहरूलाई नै मिल्छ, केटीलाई मात्र होइन केटाहरूलाई पनि मिल्छ। तारिफ गरेको कसलाई चाहिँ मन पर्दैन होला र?
एन्ड तिमीले भने जस्तै अब फुड लभर मैले पहिलादेखिकै एपिसोडमा पनि हामीले कति खानाहरूको कुरा गर्दाखेरि म एकदमै फुड लभर हो भनेर मैले भनेकै थिएँ। एन्ड जस्तो सुकै आफूलाई एकदम हुन्छ नि टेन्सन भइरहेको छ, म एकदम टेन्स छु, अब कुनै कामले गर्दाखेरि म एकदम हुन्छ नि अब अन्ततिर फोकस गर्न पाइरहेको छैन, त्यसमा पनि अब प्रब्लम्समाथि प्रब्लम्स क्रिएट भइरहेको छ भने पनि त्यसमा चाहिँ मलाई एकदमै हुन्छ नि मिठो खानाहरू कसैले ल्याएर दियो, कसैले हुन्छ नि अब त्यो पनि सरप्राइजिङ पाराले दियो भने चाहिँ त्यो मेरो जति टेन्सनहरू छ त्यो सबै हराएर जान्छ। त्यसैले फुड लभरलाई चाहिँ सायद भनौँ न खानाले नै यत्तिकै पनि खुसी बनाइदिन्छ, अरू धेरै रिजनहरू पनि चाहिन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
सो पक्कै पनि केही प्रब्लमहरू चाहिँ कसैले दिँदैछ भने पनि, जस्ट इक्जाम्पलको लागि दिँदैछ भने चाहिँ हुन्छ नि छेउमा खानेकुराहरू पनि राख्दैन, तिमी यो यो प्रब्लमहरू झेल है भन्दाखेरि पनि it's okay भन्दै खाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो हुन्छ नि यस र खुसी हुने अरू अरू रिजनहरू चाहिँ कसैले आफूलाई स्पेसल फिल गरायो भने अफकोर्स, र कसैले चाहिँ आफूलाई टप प्रायोरिटिजमा राख्यो भने त्यसो गर्दा नि खुसीहरू मिल्छ। यस्तै यस्तै कुराहरू छन् र अफकोर्स कुराहरू पनि गर्ने क्रम नै छ र हामी मात्रै कति बोल्ने हुन्छ नि, हामी दुईजना मात्रै बोल्दाखेरि एकदमै बोर हुन्छ र किनभने मिकुको पनि अल कुरा मलाई थाहा छ र मेरो कुरा पनि हुन्छ नि मिकुलाई थाहा छ। सो हामी एक्टिभ मोडमा आउनको लागि चाहिँ तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्ने हुन्छ। त्यो कसरी भन्दा कल गरेर र साथमा कमेन्ट गरेर। कल गर्नुहुन्छ भने झनै रमाइलो र कमेन्ट गर्नुहुन्छ भने पनि नरमाइलो होइन, हामी अवश्य तपाईँको कमेन्ट रिड आउट गर्ने नै छौँ र रिप्लाई पनि दिने नै छौँ यदि केही भन्नुहुन्छ भने। सो यस, कल गर्दै गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्। एन्ड I think फेरि पनि हाम्रो अर्को एनदर म्युजिक भिडियोको पालो भइसकेको छ। So enjoy this music video, will be right back.